वैदेशिक रोजगारमा जान किन महँगो भइरहेको छ? भिजा शुल्क पनि कामदारकै, सेवा शुल्क पनि म्यानपावरले कामदारबाटै लिने भयो। त्यसपछि गएर तपाईँको चाहिँ नि रोजगारदातालाई दिएको कमिसन पनि कामदारले नै तिर्नुपर्ने पर्छ। अहिले भएको चाहिँ त्यही हो अधिकांश कम्पनी। जस्तो एउटा अभिभावकले एउटा बच्चा जन्माइसकेपछि बच्चालाई बेवास्ता गरिदियो, जे मन लाग्छ त्यही गर भनेर छोडिदियो, गाँजा खान पनि दियो, ड्रग्स खान पनि दियो, मन लाग्दै गर्न दियो भने त्यो बच्चा बिग्रिन्छ बिग्रिँदैन? बिग्रिन्छ नि त। हो, यो एजेन्ट हटाउने बित्तिकै 3 अर्ब युवाको पैसा जोगिन्थ्यो। हामी गभर्मेन्टमा बसिसकेपछि क्यालकुलेटिभ हुनु पर्यो। हजुर महानुभाव, नमस्कार व्यक्त गर्न चाहन्छु। म हुँ अनिल अधिकारी। स्क्रिनमा हेर्नु होला एकचोटि, मलाई नदेखिए पनि। वैदेशिक रोजगारको डिमान्ड कसरी आउँछ र म्यानपावर कम्पनीले वैदेशिक रोजगारको डिमान्डमा चाहिँ कामदार कसरी पठाउँछन् भन्ने सन्दर्भमा हामी केही कुरा पहिला डिस्कस गरौँ र तपाईँलाई ओभरअल धेरै इन्फर्मेसनहरू दिउँ पहिला। किनकि वैदेशिक रोजगारमा जोडिनुभन्दा पहिला त्यसको केही प्रोसेस हुन्छ जो चाहिँ कसैले गरिसकेको हुन्छ, केही प्रक्रियाहरू त्यो गरेको हुन्छ, जसमा चाहिँ म्यानपावरको भूमिका के हो अनि रोजगारदाता कम्पनीको भूमिका के हो, अनि त्यसपछि म्यानपावरले डिमान्ड ल्याइसकेपछि तपाईँ जोडिने कुरा के हो लगायतका कुराहरू आज हामी यहाँनिर डिस्कस गर्छौँ। विशेष गरी यो म्यानपावर कम्पनीमा डिमान्ड आउने कुरा जुन छ र यो रोजगारदाता कम्पनीले म्यानपावरसँग डिमान्ड माग्ने कुरा जुन छ, यो सबै कुराको कनेक्टिभिटीले वैदेशिक रोजगार क्षेत्र चलिराखेको हुन्छ। हामीले यही कुरा तपाईँलाई बुझाउन चाहिरहेका। वैदेशिक रोजगारको डिमान्ड कसरी आउँछ भन्ने हामी जुन विषयवस्तुमा डिस्कसन गर्दै थियौँ, यहाँनिर हेर्नुहोस् त, म्यानपावर कम्पनीले रोजगारदाता कम्पनीसँग डिमान्ड ल्याउँदा कसरी ल्याउँछ लगायतका कुराहरू हामी यहाँ सुरुमा जान्ने कोसिस गर्छौँ। नेपालमा म्यानपावर कम्पनी हुन्छ, विदेशमा रोजगारदाता कम्पनी हुन्छ। हामीले बुझ्दाखेरि नेपालमा म्यानपावर कम्पनी, विदेशमा रोजगारदाता कम्पनी। सुरुमा वैदेशिक रोजगारमा जानको लागि सुरुमा म्यानपावरले रोजगारदाता कम्पनीसँग डिमान्ड ल्याउँछ। यो रोजगारदाता कम्पनीलाई मानौँ 200 जना नेपाली कामदार आवश्यक भयो होइन, यो रोजगारदातालाई नेपाली कामदारको चाहिँ यो आवश्यकता छ। यो केसमा चाहिँ अब के गर्छ त भन्दाखेरि यसले नेपालको म्यानपावर कम्पनीहरू हेर्छ। सुरुमा तपाईँ विदेश जान चाहने युवाले म्यानपावर कम्पनी खोजिराख्नु भएको हुन्छ र म्यानपावर कम्पनीले पनि विदेश जाने कामदार खोजिरहेको हुन्छ। त्यसै गरी सुरुमा के हुन्छ त भन्दाखेरि रोजगार दिने कम्पनीले नेपालको म्यानपावर कम्पनी जोसँग कामदार जोडिन्छन् त्योसँग चाहिँ कनेक्टिभिटी खोजिरहेको हुन्छ। अब यो केसमा 200 जना कामदारको डिमान्ड ल्याउने कुरामा हुन्छ के त, अनि लागत किन बढी लाग्छ त, विदेश जाने के अरे पठाउने म्यानपावर कम्पनीहरूले किन धेरै पैसा लिइराख्छन् त, यो सबै कुराको म यहाँनिर तपाईँलाई जानकारी दिन कोसिस गरिरहेको छु। जस्तो वैदेशिक रोजगारको डिमान्ड कसरी आउँछ, यो जुन निलो कलर छ यसलाई नेपाल भन्ने सम्झिनुहोस् र यो जुन कालो कलर छ यो विदेश भन्ने सम्झिनुहोस्, यो चाहिँ विदेश। मैले क्लियर गराउन कोसिस गरिरहेको छु है यहाँनिर, बुझ्नु भएन भने बुझ्नु भएन भनेर पनि लेख्नु। नेपालमा म्यानपावर कम्पनी 1, म्यानपावर कम्पनी 2, म्यानपावर कम्पनी 3, यस्ता 900 भन्दा बढी म्यानपावर कम्पनी छन्, तपाईँलाई जानकारी होला। हामीले जस्ट तिनवटा म्यानपावर बिच मात्रै यो विषयवस्तु यहाँनिर बुझाउनको लागि राखिरहेका छौँ। अहिले भइराखेको कुरा के छ सबै कुराहरू म डिटेलमा तपाईँलाई दिनेछु, आशा छ बुझ्नुहुनेछ है त। सुरुमा एउटा फिगर हेर्नुहोस् है, म्यानपावर 2, म्यानपावर 3 बिर्सिनुहोस्, सुरुमा म्यानपावर 1 हेर्नुहोस्। यो म्यानपावर 1 भनेको यो म्यानपावर कम्पनीले सिधा सिधा रोजगारदाता कम्पनीसँग यदि पहुँच राख्छ भने, यो यसको मात्रै हेर्नुहोस् है, यो म्यानपावर कम्पनीले सिधा रोजगारदाता कम्पनीसँग पहुँच राख्छ भने भिसा, टिकट, सेवा शुल्क सबै है यो म्यानपावर कम्पनीले सिधै माग्न पाउँछ, किनकि यहाँ कोही बिचौलिया पनि छैन, कोही पनि छैन बिचमा, सिधा पाउँछ। त्यस्तो केसमा विदेशमा भिसा, टिकट, सेवा शुल्क सबै यसले यसलाई दिने भयो। त्यस्तो केसमा भिसा पनि दिने भयो, टिकट शुल्क पनि दिने भयो, सेवा शुल्क पनि दिने भयो भनेको म्यान पावरले काम गरे बापतको पैसा पनि दिनुभयो। के यो छ त अहिले? हो, यहाँनिर फिगरमा मैले बुझाउन खोजेको कुरा हो, यो छ त अहिले भन्दाखेरि यो अहिले 96 भन्दा बढी म्यान पावर कम्पनीहरूमा यस्तो छैन। यो सिधा रोजगारदाता र म्यान पावर बिचको के छैन त भन्दा कनेक्टिभिटी छैन। अब यो नहुँदाखेरि यदि छ भने पनि हुन पनि सक्छ, तर म्यान पावर सेक्टर्सहरूले चाहिँ यो कुरालाई बिगारिसकेको अवस्था छ। के कारण बिग्रियो त्यो पनि लास्टमा अहिले बुझ्नुहुन्छ। 96% म्यान पावर कम्पनीले भिजा, टिकट, सेवा शुल्क रोजगारदाताले दिएर लिएको अवस्था छैन। अब के छ त भन्दा यो फिगरलाई बिर्स्यौँ अब एकछिन है, यो फिगरलाई एकचोटि बिर्स्यौँ। अब नम्बर 2 फिगरतिर जाउँ। नम्बर 2 फिगरमा जाउँ। यो नम्बर 2 म्यान पावर कम्पनीले, यहाँनिर मैले नम्बर 2 देखाएको छु, नम्बर 2 म्यान पावर कम्पनीले रोजगारदातासँग जोडिनका लागि विदेशमा रहेको रोजगारदाता, यो कालोभित्र चाहिँ विदेश हो है, नम्बर 2 म्यान पावर कम्पनीले विदेशमा रहेको रोजगारदाता कम्पनीसँग जोडिनका लागि के गर्यो त भन्दा एजेन्टको प्रयोग गर्यो। यहाँनिर हेर्नुहोस् त, एजेन्टको प्रयोग गर्यो। पैसाको चाहिँ यो अवैध यसरी काम गर्न मिल्दैन, तर पनि के गर्यो त भन्दाखेरि म्यान पावर 2 चाहिँ जोडिन सकेन। सिधा रोजगारदातासँग नजोडिँदा कोसँग जोडिन पुग्यो भन्दा कुनै एजेन्ट, त्यो कहाँ भन्दा विदेशमा। अब नेपाली युवाले विदेश जानलाई म्यान पावर कम्पनीसँग जोडिनलाई जसरी एजेन्ट प्रयोग हुन्छ, त्यसै गरी म्यान पावर कम्पनीले पनि विदेशमा रहेको रोजगारदातासँग जोडिनका लागि एजेन्ट प्रयोग भयो। जब एजेन्ट प्रयोग भयो यहाँ पैसाको कुरा आउँछ है, पैसाको सर्टेन केही पैसा चाहिँ म्यान पावरले यसलाई दिने शर्तमा यसले यसको डिमान्ड चाहिँ म्यान पावरलाई दिने गरेर मिलाएको हुन्छ। अब यहाँनिर अलरेडी बुझ्नुहोस् कि अब फ्री भिजा फ्री टिकट केले खाइदियो त, यसले खाइदियो, यसले, र यसको कसरत यसले गर्यो है। यदि यो सिधा योसँग पहुँच हुने कोसिस जसरी यसले गरेको थियो यो म्यान पावरले, त्यसै गरी यसले पनि गरिदिन्थ्यो भने चाहिँ के हुन्थ्यो त भन्दा भिजा, टिकट, सेवा शुल्क सबै निःशुल्क आउँथ्यो होला त्यही अनुसारको। तर भइदियो के भन्दा अर्को म्यान पावर कम्पनीले बिचमा एजेन्ट प्रयोग गरेर यसले लिइरहेको, सिधा लिइरहेको चाहिँ एक नम्बरको म्यान पावरले सिधा लिइरहेको के अरे डिमान्ड चाहिँ मागपत्र चाहिँ कसले खोज्थ्यो त भन्दा यसले खोज्यो। यसले खोज्दाखेरि एजेन्ट बिचमा प्रयोग भयो र रोजगारदातासँग एजेन्टको प्रयोग र एजेन्टसँग म्यान पावरको प्रयोग हुने बित्तिकै अब यसले मान्नुहोस् कि 50,000 रुपियाँ थप, एकजना नेपाली विदेश जाँदा 50,000 रुपियाँ चाहिँ थप लाग्ने चाहिँ केले गरायो त, यसले गरायो, यो एजेन्टले, विदेशमा रहेको एजेन्ट। अब यहाँनिर अब यस्तो केसमा चाहिँ विदेशमा रहेको एजेन्टले भिजा भनेको रोजगारदाताले भिजा मात्रै दिन्छु भन्यो, टिकट सेवा शुल्क चाहिँ कसले दिन्छु भन्यो त भन्दाखेरि तपाईँको म्यान पावरले दिन्छ। अब टिकट सेवा शुल्क भनेको के त भन्दा जस्तो दुबई तपाईँ रोजगारीमा जाँदै हुनुहुन्छ भने टिकटको खर्च 40,000 मानौ, अनि सेवा शुल्क म्यान पावरले अब अफिस राखेको हुन्छ, स्टाफ पाल्नुपर्छ, खर्च छ नि त म्यान पावरमा होइन। हो त्यस्तो केसमा चाहिँ म्यान पावर कम्पनीले, अब म्यान पावर कम्पनीले सेवा शुल्क मानौ टिकट 40,000 हो भने 40,000 हो भने प्लस 20,000 म्यान पावरको सेवा शुल्क मानौ होइन, किनकि रोजगारदाताले दिएन। त्यस्तो केसमा त कति भयो त भन्दा 60,000 रुपियाँ चाहिँ अब युवाले तिर्नुपर्ने भयो यस्तो केसमा। त्यति मात्रै होइन, एजेन्टले पनि अर्को पैसा यहाँनिर कमिसन राखेको हुनसक्छ डिमान्ड मिलाइदिए बापत, किनकि यसो काम त डिमान्ड मिलाइदिने हो। म्यान पावरले गोप्य रूपमा यसलाई पनि कति दियो त मानव प्रति व्यक्ति 50,000 दियो मानौ ल है, 50,000 दियो। अब बुझ्नुहोस् 50,000 20,000 40,000 भने कति भयो, 50 60 70 अनि 40 र 1,10,000 चाहिँ अब कोसँग असुल्ने हो त भन्दाखेरि रोजगार के अरे अब यसपछि जोडिने भनेको को त भन्दा तपाईँ युवाहरू है। समग्रमा यसले जिरोमा पठाउन सम्भव भएको डिमान्ड यो किन्न गइदिँदाखेरि अस्वस्थ यो एजेन्ट युज हुँदाखेरि 1,10,000 पर्न गयो ल, अघि हामीले देखाएको फिगर अनुसार यो कम या बढी जे पनि हुनसक्छ, 1,10,000 पर्न गयो कसलाई भन्दा म्यान पावरलाई। त्यति भयो भने म्यान पावरलाई बल्ल फाइदा हुने भयो यो हिसाबले चाहिँ। अब यतिले पनि पुगेन, हेर्नुहोस् 1,10,000ले पनि पुगेन, अर्को तेस्रो म्यान पावर यो कम्पनीमा पुग्यो। तेस्रो म्यान पावरको यस्तो तरिकाले पुग्यो, एजेन्ट पनि युज गर्यो, एचआर पनि युज गर्यो, त्यहाँको चाहिँ यो कम्पनीको चाहिँ नि त्यहाँ भ्रष्ट एचआरहरू पनि हुन्छ। यही अफर चाहिँ म्यान पावरहरूले लिएर जान्छ है। एजेन्ट पनि जोडिन्छन्, सिधा कामदारसँग जोडिन कोसिस भएको थियो भने जसरी पनि रोजगारदातालाई कामदार चाहिएको थियो, त्यस्तो केसमा जसरी पनि म्यान पावर त रोजगारदाताले नै खोज्नुपर्ने हो। तर भइदियो त के भन्दा म्यान पावरहरूले अस्वस्थ प्रतिस्पर्धा गरेर भिजा पनि मै दिन्छु, टिकटको पैसा पनि मै हाल्छु, सेवा शुल्क पनि म यतैबाट मिलाउँछु, कमिसन पनि दिन्छु भनेर अब के गर्यो त भन्दा भएभरको खर्च चाहिँ नेपाली युवाले नै तिर्ने गरी रोजगारदातासँग अस्वस्थ ढङ्गबाट डिल गर्यो। अब यो अस्वस्थ डिल गर्न कसले दियो भन्ने कुरा त तपाईँले बुझिहाल्नुहुन्छ। अस्वस्थ डिल गर्न नेपालमा रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दियो, नेपालमा रहेको भ्रष्ट संरचनाले दियो। यदि जसरी नम्बर 1 म्यान पावर कम्पनीले सुरुमा सिधा रोजगारदातासँग जोडिएको थियो र त्यो कुरालाई चाहिँ यो दुईले गएर एजेन्ट जोडेर डिमान्ड ल्यायो भने त्यहीँनिर नेपाल सरकारले अनदेखा गरेर यो 2 नम्बरको म्यान पावर कम्पनीलाई कारबाही गर्नु पर्थ्यो। 2 नम्बरको म्यान पावरले कारबाही भोगेन। जब 2 नम्बरको म्यान पावर कम्पनीले कारबाही भोगेन, 3 नम्बरको म्यान पावर कम्पनी पनि के भयो त भन्दा फेरि सक्रिय भयो, किनकि यो देशमा कारबाही कसैले गर्दैन रहेछ भन्ने भयो नि त। त्यसपछि 3 नम्बर म्यान पावर पनि सक्रिय भयो। यसै गरी 4 नम्बर, 5 नम्बर, 6 नम्बर म्यान पावर कम्पनीले यो देशमा वैदेशिक रोजगारको व्यथिति जिरोमा आउने डिमान्ड 1 लाख, 1 लाखमा आउने डिमान्ड 3 लाख पुर्याएको चाहिँ यसरी हो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर म्यान पावर बिच अस्वस्थ प्रतिस्पर्धा भयो र त्यो अस्वस्थ प्रतिस्पर्धामा को खेल्यो त भन्दा नेपालमा रहेको भ्रष्ट संरचनाले खेल्यो, नेपालमा रहेको भ्रष्ट कर्मचारीहरूले खेले, विभागको कर्मचारीले खेले अथवा दूतावासको श्रम सहचारीले खेले अथवा राजदूतले खेले अथवा कसले खेल्यो त भन्दा श्रम मन्त्रालयको श्रम मन्त्रीदेखि लिएर मुन्तिरका सबैले खेले। जब खेले त्यसपछि यो 3 नम्बरको म्यान पावर मौलायो, सक्रिय भयो। 1 नम्बरको म्यान पावर के त भन्दा आफै ध्वस्त भयो। सिधा रोजगारदातासँग पहुँच पुग्ने म्यान पावरहरू आफै ध्वस्त हुँदै गए। कसले त भन्दा 2 नम्बर, 3 नम्बर जस्ता म्यान पावर कम्पनी। अब यो 2 नम्बर र 3 नम्बरको म्यान पावर कम्पनी कसरी उत्पत्ति भयो भन्ने कुरा अघि मैले भनिहालेँ। नेपालको भ्रष्ट कर्मचारी संरचना जसले आफ्नो एउटा घर बनाउनको लागि हजारौँ लाखौँ युवाहरूलाई चर्को लागत तिरेर विदेश जानुपर्ने कन्डिसन्स चाहिँ क्रिएट गरे। अहिले भएको ठ्याक्कै यही हो। यो फिगरलाई राम्रोसँग एकचोटि तपाईँ आफैले हेर्नुहोस् है। हुनुपर्ने थियो यो म्यान पावर, नेपालमा अभ्यास यो म्यान पावरले गर्नुपर्ने थियो, तर यो म्यान पावरले सकेन, इमान्दार बन्न खोज्दा पनि सकेन। किन सकेन भन्दाखेरि यो म्यान पावरको जन्म भयो अनि यस्तो म्यान पावरको जन्म भयो जसले युवाको के अरे डिमान्ड किनेर ल्यायो। जब किनेर ल्यायो, किनेर ल्याएपछि त सित्तैमा कसले दिन्छ? यसले सित्तैमा दिइरहेको थियो होला, यसले सित्तैमा दिने बाटै बन्द भयो। कसले बन्द गर्यो भन्दा यो लिएर यसले बन्द गर्यो। अब यो केसमा कसले खेल्यो? सरकारले खेल्यो। यो खालको म्यान पावर कम्पनीहरूसँग पैसा मालामाल पैसा भयो। त्यही मालामाल पैसा भएका म्यान पावर कम्पनीले के गर्यो त भन्दा सरकारको मन्त्री पनि किने, डिजी पनि किने, कर्मचारीहरू सबै किने। जब किने यिनीहरू प्रमोटेड भयो। यो के भयो त भन्दा बन्द गर्न पर्ने अवस्थामा पुग्यो। जब अब बन्द गर्न पर्ने अवस्थामा पुगेको म्यान पावर कम्पनीले कि त केहीले चाहिँ बन्द गरेर हिँडे, केहीले चाहिँ अब म पनि यस्तै गर्छु भनेर के त यो 1 नम्बरवाला म्यान पावर पनि अब यसले चाहिँ गर्न थाल्यो, 2 नम्बर र 3 नम्बरले चाहिँ गर्न थाल्यो। यहाँसम्म बुझ्नु भएको छ? बुझ्नु भएको छ होला है। ओके, अहिले भएको के हो त भन्दाखेरि ठ्याक्कै यही हो। यसलाई बुझ्नु होला है। जब भ्रष्ट संरचना यो देशमा रहन्छ तब इमान्दार म्यान पावर कम्पनी टिक्दैन भनेको यही हो। हेर्नुहोस् है, यो इमान्दार म्यान पावर कम्पनी थियो भने यो टिक्न नसक्ने कन्डिसन अहिले छ र अहिले सक्रिय। अब जुन केही केही म्यान पावर कम्पनीले निःशुल्क कोटाहरू ल्याइरहेछ त्यसलाई चाहिँ हामीले यो तराजुमा राखौँ न त। अहिले पनि यो प्रयास चाहिँ छ है। 8-10 वटा म्यान पावर कम्पनी छ जसले इथिकल्ली डिमान्ड नकिनिकन त्यसमा चाहिँ रोजगारदाता पनि एकदमै धेरै के छ त भन्दाखेरि यो चाहिँ जिम्मेवार छ। जस्तो मलेसियाको ग्लोभ्स कम्पनीहरू अनि त्यसपछि यो मल्टिनेसनल कम्पनीहरू यिनीहरू चाहिँ सिधा नेपालको सिधा म्यान पावरसँग जोडिरहेछ अहिले पनि, तर सीमित 8-10 वटा म्यान पावर कम्पनी मात्रै त्यसरी जोडिएको अवस्था छ र केही यो लेभलमा जाने केही म्यान पावरले पनि यो खालको प्रयास चाहिँ एउटा दुईवटा कम्पनीसँग चाहिँ गरेको अवस्था छ, तर अधिकांशले चाहिँ 2 नम्बर म्यान पावर र 3 नम्बरको खेल खेलिरहेको अवस्था छ। अब हामी जाउँ 3 नम्बर फिगरमा। यो भयो भने म्यान पावरलाई किन पैसा तिर्नुपर्ने रहेछ लगायतका धेरै क्वेसन्सका आन्सरहरू चाहिँ तपाईँले बुझ्नुहुन्छ, जान्नुहुन्छ है त। वैदेशिक रोजगारमा जान किन महँगो भइरहेको छ यो कुरालाई जान्नु। यसमा फिगरमा तपाईँले सुरुमा हेर्नुहोस्, यो भनेको विदेश जाने कामदार, अहिले तपाईँहरू हेर्ने अधिकांश यहाँ हुनुहुन्छ। यो एजेन्ट यहाँनिर एउटा नेपालमा लेखेको छ, एउटा विदेशमा। यो निलो कलरमा नेपाल, कालो कलरमा चाहिँ विदेश भन्ने बुझ्नु होला है। विदेशमा के हुन्छ, नेपालमा के हुन्छ, अनि किन महँगो भइरहेछ त अहिले? मैले अघि पनि तपाईँलाई थोरै बुझाएँ, डिमान्ड किनेर ल्याउने कारणले नेपाली युवालाई महँगो परिरहेछ भन्ने कुरा मैले बुझाएँ। अब नेपालमा झनै महँगो किन भइरहेछ त, विदेशबाट ल्याएको डिमान्ड अझै महँगो, अझै महँगो किन भइरहेछ त भन्ने कुरा अझै बुझौँ। यो चाहिँ विदेश जाने कामदार, अधिकांश तपाईँहरू जसले मलाई अहिले हेरिराख्नु भएको छ तपाईँ हुनुभयो। यो एजेन्ट जो नेपालमा चाहिएको थिएन र नेपाल सरकारले यसलाई खारेज गरेको छ, तर वास्तवमा खारेज भएको छ त? कृपया कमेन्ट लेख्नु होला, वास्तवमा खारेज भएको छ त? यो एजेन्ट खारेज भएको छ त? छैन। यति हालीमुहाली छ यसको कि जो एजेन्टको कारणले गर्दा वैदेशिक रोजगार यति धेरै ध्वस्त हुँदैछ, यति धेरै व्यथितिको मोडमा छ, यसले गर्दा यो हुनै नपर्ने कुरा जुन थियो, अब यो किन सलबलायो त भन्ने कुरा पनि अहिले एकछिनपछि म कुरा गर्छु। यो चाहिएको थिएन। अब म्यान पावर त नेपाल सरकारले इजाजतै दिएको छ, चाहिएकै कुरा भयो। अब तपाईँ विदेश जाने मान्छे, म्यान पावर कम्पनी नेपाल सरकारबाट स्वीकृति लिएको म्यान पावर कम्पनी भयो। त्यसपछि यतापट्टिको फिगरमा हेर्नुहोस्, विदेशमा कालो फिगरमा यहाँ पनि दूतावास, अघि मैले विदेशमा रहेको एजेन्ट डिमान्ड किन्नलाई प्रयोग भएको एजेन्ट भनेर बुझाएँ भने अब दूतावास भन्दैछु मैले। यो दूतावासले पनि यति नराम्रो भूमिका खेलिरहेछ नेपालको डिमान्ड महँगो हुनलाई र तपाईँलाई 5,000 10,000 एक्स्ट्रा हुनका लागि। कुनै रामबहादुर कुनै म्यान पावरबाट विदेश जाँदा तपाईँले तिरेको 5,000 रुपियाँ जुन त्यो तिर्नै नपर्ने पैसा हो, त्यो दूतावासको भ्रष्ट कर्मचारीलाई पनि जान्छ, अधिकांशमा जान्छ। यहाँ पनि गलत भइरहेछ। जब यसले गलत गर्छ तब अघि त अलरेडी महँगो भइहाल्यो डिमान्ड किनेर ल्याएको कारणले गर्दाखेरि। अब फेरि यहाँ दुईटा नचाहिने मान्छे छ, यहाँ एउटा एजेन्ट नचाहिने छ, अर्को यो दूतावासमा यो दूतावासै नचाहिने भनेको छ होइन। फेरि दूतावासको काम के हो भने त्यो देशमा गएको युवालाई समस्या पर्दा, दुःख पर्दा, कानुनी झमेलामा पर्दा, अनि बिचल्लीमा पर्दा, उद्धार गर्नु पर्दा र त्यहाँको विभिन्न समस्यामा चाहिँ दूतावास चाहिन्छ। तर दूतावासले खेल्नुपर्ने भूमिका अहिले नेपालीको समस्या समाधानभन्दा बढी डिमान्ड किनाउने, बेचाउने, म्यानपावरसँगै पनि म्यानपावरहरूको पनि गुनासो छ यो विषयमा। दूतावासले नेगेटिभ ढङ्गबाट रोजगारदातासँग खेलिदिने, असहजीकरण गरिदिने, दूतावासको चिनेको म्यानपावर कम्पनीमा डिमान्ड लैजानका लागि एउटा नचिनेको म्यानपावरको डिमान्ड काटिदिने, यी यावत समस्याहरू छन् जसले गर्दा म्यानपावर पनि पीडित छ। यो केसमा चाहिँ म्यानपावर पनि पीडित छ। म्यानपावरले पनि बाध्य भएर दूतावासलाई 5,000 10,000 प्रति कामदार बुझाइरहेको भन्ने कुराहरू आइराखेका हुनाले दूतावासको भूमिका पनि यहाँनिर चाहिँ नेगेटिभ छ। त्यो कारणले मैले यहाँनिर दूतावासको कुरा पनि राखिदिएको हो। दूतावासले पनि नकारात्मक काम म्यानपावरसँग खेल्ने काम भयो है, फेरि त्यो गरिराखेको भन्ने कुरा छ। अब रोजगारदाता कम्पनी त भइहाल्यो जसले तपाईँ हामीलाई वैदेशिक रोजगारीमा रोजगार दिन्छ, रोजगारदाता कम्पनीको कुरा पोजिटिभ नै मानौँ। अब यहाँ लिगल को को हो त? लिगल को को हो त? लिगल तपाईँ हो विदेश जाने कामदार, लिगल म्यानपावर कम्पनी हो, त्यसपछि लिगल रोजगारदाता कम्पनी हो। यो दुईटा इलिगल हो। अघि डिमान्ड किन्ने बेच्ने काम इलिगल भयो, त्यो म्यानपावर र रोजगारदाता बिच भइराखेको कुरा छ, त्यो इलिगल मैले भनिसकेको छु। अब यहाँनिर दूतावास र एजेन्टले खेल्ने भूमिका के हुन्छ त? अब त्यो पनि हेरौँ। जस्तो विदेश जाने रामबहादुर अर्थात् तपाईँ कोही, तपाईँ सिधा म्यानपावरसँग जोडिन सक्ने अवस्थै छैन अहिले। धेरैले मलाई कमेन्ट गर्नुभएको छ, वैदेशिक रोजगारमा जानलाई सिधा म्यान पावरसँग जोडिनै सकिन्न। सिधा म्यान पावरमा फोन गर्यो भने फोन नै उठाउँदैन, अर्थात् उठायो भने पनि डिमान्ड प्याक भयो भनिदिन्छ, अर्थात् डिमान्ड छैन भनिदिन्छ। यसका केही अरू बाधा पनि छन्, म्यान पावरलाई केही बाध्यता पनि छन् जो नेपाल सरकारको नीतिले त्यो बाध्यता बनाइरहेको छ, तर त्योभन्दा बढी बाध्यता यसले गर्दा भएको छ। जस्तो यो अघि मैले भने डिमान्ड म्यान पावरले के गर्यो त, किनेर ल्यायो, किनेर ल्याएको डिमान्डको मूल्य कति परेको छ भन्दाखेरि अब बुझ्नुहोस् है त, म्यान पावरले एउटा डिमान्ड एकजना कामदार पठाउँदाखेरि पठाउनलाई 1,50,000 नलिई हुँदैन, किनकि अघि डिमान्ड किनेर ल्यायो मैले भनेको थिएँ नि त होइन, उता विदेशमा डिमान्ड किनेर 1,50,000 एउटा युवासँग, यो युवासँग नलिकन, यो युवासँग 1,50,000 नलिकन म्यान पावरले विदेश पठाउनै सक्दैन। कारण किन भन्दा अघि मैले भनिसकेको छु, डिमान्ड म्यान पावरले किनेर ल्याएको छ। अब यस्तो केसमा जुन 1,50,000 हुन्छ, यो पैसा त युवासँग त लिनु पर्यो नि त। अब तर श्रम मन्त्रालय, वैदेशिक रोजगार, इभन यो विषयको नीति के छ त भन्दाखेरि, नीति के छ त भन्दा जिरो कस्टमा पठाउनु पर्ने भन्ने छ। हो, जिरो कस्टमा पठाउनु पर्ने। हेर्नुहोस् है, डिमान्ड किनेर ल्याइसक्यो, हो, डिमान्ड किनेर ल्याइसक्यो 1,50,000मा, अब सित्तैमा पठाउँछ त म्यान पावरले? यहाँनिर प्रश्न छ, सित्तैमा पठाउँछ त? नो, उसले 1,50,000 नलिकन उसलाई फाइदै छैन म्यान पावर। हो, त्यस्तो केसमा के छ त भन्दा सरकारले भने जस्तो जिरोमा पठाउन सक्दैन। सक्दैनको मतलब मैले अघि भनिसकेको छु है, मैले सक्दैन भने होइन, अघि नै नेगेटिभ म्यान पावर कम्पनीहरूको अस्वस्थ प्रतिस्पर्धा खेल्दाखेरि रोजगारदाताले जिरोमै दिएको छैन क्या। रोजगारदातासँग सम्बन्धित देशबाट डिमान्ड आउँदैमा 1 लाख, 2 लाख, 3 लाख रुपियाँ चाहिँ म्यान पावरले तिर्यो उसलाई, रोजगारदातासम्म पहुँच त्यो डिमान्डको लिनलाई प्रति कामदार तिरिसकेको अवस्था छ भने मैले अघि भनिसकेँ 1,50,000 अलरेडी भार परिसकेको छ म्यान पावरलाई भने त्यस्तो केसमा युवासँग 1,50,000 त लिनु पर्यो। अब लिनलाई जिरो कस्टले त रोक्छ, किनकि नेपालबाट विदेश पठाउँदा म्यान पावरले युवासँग 1 रुपियाँ पनि शुल्क लिन पाउँदैन भनेर, बढीमा 10,000 लिन पाउँछ भनेर टेकबहादुर गुरुङ जो मन्त्री थिए तत्कालीन, ओके, टेकबहादुर गुरुङले जिरो कस्टको फ्री भिजा फ्री टिकटको नीति ल्याएको थिए। त्यो बेलादेखि के भयो त भन्दाखेरि युवाहरूसँग बढीमा 10,000 खाडीको देश र मलेसिया पठाउँदा बढीमा 10,000मा ल्याउनु पर्ने भन्ने कुराहरू चाहिँ थियो, जसले गर्दाखेरि के त भन्दाखेरि तर त्यस्तो भएन, म्यान पावरले डिमान्ड किनेर ल्याए। अब किनेर ल्याउँदा त अब छोड्ने कसले छोड्यो त भन्दा सरकारले छोडिरह्यो, किने नि किन जे जे गरे नि हामीलाई मतलब छैन भन्थ्यो सरकारले, किनकि फ्री भिजा फ्री टिकटको नीति ल्याएपछि त डिमान्ड यसरी किन्न दिनु हुन्थेन नि त, किन्न दियो नि त, किन्न दिएपछि त किनेर ल्याउने बढे, नकिन्ने म्यान पावर के त भन्दा आफै घटे या किन्नेकै पछि लाग्यो, ए नकिन्ने नहुने छ भन्ने अवस्थामै पुग्यो। हिजो कुनै एउटा ए भन्ने म्यान पावर कम्पनीले कुनै रोजगारदाता कम्पनीसँग निःशुल्क ल्याइरहेको कोटाहरू पनि अब अर्को म्यान पावरले गएर के गर्दै त भन्दाखेरि पैसा तिरेर ल्याइदिन थाल्यो, होइन? त्यसमा विभिन्न मान्छेहरू खेल्न थाले। अब के हुन्छ त भन्दाखेरि समस्या त्यहीँबाट सुरु भयो। त्यति मात्रै होइन, जस्तो अर्को एउटा पनि भाषा बुझ्नुहोस् होला, जस्तो यो म्यान पावर कम्पनीले रोजगारदातासँग डिमान्ड लिन जाँदा एउटा मात्रै म्यान पावर त जाँदैन, 10वटा म्यान पावर कम्पनी रोजगारदाता भठा पुग्ने भयो। 10वटा जाँदाखेरि एउटाले के प्रस्ताव लिएर जान्छ भन्दा म टिकटको पैसा मै हाल्छु भनेर जान्छ म्यान पावरले, है, टिकटको पैसा मै हाल्छु भनेर गयो, कसलाई फाइदा भयो? रोजगारदाता कम्पनीलाई फाइदा भयो। अर्को म्यान पावर कम्पनीले के भन्यो भन्दा टिकट पनि मै हाल्छु, सेवा शुल्क पनि दिनु पर्दैन भन्दै गयो। अर्को म्यान पावर कम्पनी के भयो त? झन् महँगो। अर्को म्यान पावर कम्पनीले टिकट पनि मै, भिजाको कस्टिङ पनि मै, सेवा शुल्क पनि मै नेपालको कामदारसँग उठाउँछु, म तँलाई सित्तैमा कामदार दिन्छु भन्थ्यो। अब सित्तैमा पाइ पाइ कसैले पैसा तिरी ल्याउँछ होइन? जस्तो रामबहादुरलाई रोजगारदाताले विदेश लैजानु पर्नेछ, त्यस्तो केसमा चाहिँ रामबहादुरको टिकट, भिजाको चार्ज, त्यसपछि म्यान पावरलाई दिने सेवा शुल्क, किनकि रामबहादुरलाई जोड्न त म्यान पावर प्रयोग गर्नु पर्यो, म्यान पावरलाई दिने सेवा शुल्क समेत म्यान पावरले नै तिर्दिने भएपछि रोजगारदातालाई त सित्तैमा भयो।
अब यतिले पनि पुगेन, हेर्नुहोस् व्यथिति कहाँसम्म पुग्यो भने उल्टै रोजगारदातालाई जोड दिने क्रममा रोजगारदातालाई नै पैसा खुवाउने, एउटा डिमान्ड they, कामदार नेपालको कामदार माग, हामी नै उल्टै तँलाई पैसा दिन्छौँ। त्यस्तो केसमा झनै महँगो। अहिले कतिपय देशमा तपाईँले हेर्नु भएको छ 5 लाख 6 लाख 7 लाख किन पुगिरहेछ त भन्दा रोजगारदातालाई समेत कमिसन गइरहेछ। टिकट पनि कामदारकै, भिजा शुल्क पनि कामदारकै, सेवा शुल्क पनि म्यान पावरले कामदारबाटै लिने भयो। त्यसपछि गएर तपाईँको चाहिँ नि रोजगारदातालाई दिएको कमिसन पनि कामदारले नै तिर्नुपर्ने कन्डिसन अहिले भएको चाहिँ त्यही हो। अधिकांश कम्पनीमा, अधिकांश भनिरहेको छु है, केही म्यान पावरले सित्तैमा पनि कामदार पठाएका छन्। म्यान पावर बिचको चर्को प्रतिस्पर्धा छ। त्यो चर्को प्रतिस्पर्धामा धेरै म्यान पावर व्यवसायीहरूले हामीसँग के कुरा गरिराख्नु भएको छ भने यो तरिकाले चल्दैन, हामीलाई जनताले हेर्ने दृष्टिकोण अर्कै भयो, हामी पनि चाहन्छौँ सुध्रियोस्, यो क्षेत्र सुध्रियोस्। म्यान पावरले भनिरहेको कुरा है, तपाईँ सक नखानुहोस्, म्यान पावरले धेरै म्यान पावरले सुध्रिन चाहिरहेका छन्। अब सुध्रिन भनेको कतिपय म्यान पावरले त नचाहि नचाहिकन बिग्रिनु पर्ने कन्डिसन पनि भएको छ, किनकि सरकारले तपाईँको अघि मैले जुन फिगर देखाएँ, सरकारले नेगेटिभ काम गर्ने म्यान पावर कम्पनीहरूलाई प्रश्रय दिए जस्तो भयो, उनीहरूले जे गरे पनि छोडिदियो। छोडिदिने बित्तिकै के भयो त भन्दा अरू म्यान पावरलाई पनि बाध्यता भयो, डिमान्ड किन्ने बाध्यता भयो, के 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 बाध्यता भएको छ। त्यसले गर्दाखेरि यो समस्या चाहिँ आइराखेको हो। यसमा सबभन्दा बढी दोषी चाहिँ हामीले म्यान पावरभन्दा पनि बढी मैले चाहिँ नेपाल सरकारलाई नै बढी दोषी मानिरहेको अवस्था चाहिँ हो अहिलेको कन्डिसनमा चाहिँ। अब तपाईँले धेरै लाग्यो होला सबै गलत म्यान पावरले गर्ने अनि दोषी चाहिँ सरकारलाई किन भन्छ यो पत्रकारले भनेर पनि आएला कुरा, मनमा त्यो आउनु स्वाभाविक छ। किनकि यहाँनिर हेर्नुहोस्, म्यान पावर कसको अन्डरमा छ? गभर्मेन्टको अन्डरमा छ, नेपाल सरकारको अन्डरमा छ, श्रम मन्त्रालयको अन्डरमा छ, वैदेशिक रोजगार विभागको अन्डरमा छ। अब यहाँनिर जब सरकार गलत हुन्छ, जब सरकारले गर्नुपर्ने काम गर्दैन, जब सरकारको अधिकारीहरू भ्रष्ट हुन्छन्, सरकारको अधिकारीहरू नै त्यो मोल मलाइमा अनि त्यो व्यथिति गर्नेहरूको चाहिँ प्रश्रयमा जब अगाडि बढ्छन् तब त्यसको उपज के हुन्छ त भन्दाखेरि बिग्रिने संयन्त्र बिग्रिन्छ। हेर्नुहोस् है, जस्तो एउटा अभिभावकले एउटा बच्चा जन्माइसकेपछि बच्चालाई व्यवस्था गरिदियो, जे मन लाग्छ त्यही गर भनेर छोडिदियो, गाँजा खान पनि दियो, ड्रग्स खान पनि दियो, मन लाग्दै गर्न दियो भने त्यो बच्चा बिग्रिन्छ बिग्रिँदैन? बिग्रिन्छ नि त। हो, सरकारको अगाडि म्यान पावर भनेको बच्चा जस्तै हो। त्यो अवस्थामा के हो त भन्दाखेरि सरकारले छोडिदिरहेको, जे गर्छौ गर, जति पैसा लिन मन लाग्छ लिग। त्यस्तो अवस्थामा यो सेक्टर बिग्रिएको। त्यो कारणले हामीले सबभन्दा बढी जिम्मेवार सरकारलाई भनिरहेको छौँ। म्यान पावर कम्पनीले जुन एक महिनाको तलब हामीलाई लिन दिने हो भने र सरकारले कडा नीति, म्यान पावरले नै भनेको कुरा है, फेरि सरकारले कडा नीति ल्याइदिने हो भने, भने मतलब के हो भन्दाखेरि एक महिनाको भन्दा बढी एक रुपियाँ मात्रै लिँदाखेरि म्यान पावरलाई नै खारेज गरिदिने हो भने हामी मान्न तयार छौँ भनेको अवस्था छ। यो भनेको के त भन्दाखेरि म्यान पावरलाई पनि हामीले यो विषयमा दोष दिनु हुँदैन। अहिलेको केसमा चाहिँ एक महिनाको तलब लिन देऊ, हामी एक महिनाको तलबभन्दा बढी 1000 रुपियाँ मात्रै एक्स्ट्रा बढी लिएछौँ भने पनि कामदारसँग अहिले चाहिँ 5 लाख 3 लाख 2 लाख लागिरहेछ, त्यो लिँदैनौँ भनेको अवस्था छ। कसरी सम्भव छ? केही साथीहरूले बुझ्नु भएको छैन, नेगेटिभ कमेन्ट्स पनि गरिराख्नु भयो होला, म त्यतापट्टि गइनँ। थप केही कुराहरू यहाँनिर अझै भेरिफाई गरौँ है त। ओके, अब यहाँ हेर्नुहोस् है त, वैदेशिक रोजगारमा जाने युवा तपाईँ भयो, तपाईँ एजेन्टसँग जोडिनु पर्ने बाध्यताको पछाडिको रिजन के हो त भन्दा अघि 1,50,000 जुन म्यान पावर कम्पनीलाई भार परेको छ, डिमान्ड किनेर ल्याएको छ, दूतावासलाई खुवाएको छ, विभागका कर्मचारीहरूलाई सेटिङ गर्नु पऱ्यो, सहजीकरण गर्नु पऱ्यो, म्यान पावरलाई पनि गाह्रो छ, चारपट्टि चारवटा ठाउँमा पैसा तिर्नुपर्ने छ। अब आफू मात्रै सुध्रिन्छु भनेर पनि भएन, अर्को बिग्रिरहेछ होइन। एउटा मात्रै म्यान पावर कम्पनी सुध्रेर हुँदैन, यहाँ समग्र 955 म्यान पावर कम्पनीमा सबै सुध्रिनु पऱ्यो। अब सुधार्नलाई सरकारले छडी चलाउनु पऱ्यो। अब छडी चलाउनु पर्ने सरकार के त भन्दाखेरि त्यतापट्टि ध्यानै दिएको छैन। किन ध्यान दिएको छैन भन्ने कुरा पनि तपाईँलाई थाहा छ, किन ध्यान दिएको छैन भन्ने कुरा। ऊ चाहिँ त्यही भनौँ न, जति गलत भयो त्यतिमा चाहिँ रमाइरहेछ, किन भन्दा गलत गर्न दिएपछि पैसा आउने भयो होइन। हो, यो कुरा चाहिँ हेर्नुहोस् है त। अब जस्तो सिधा रोजगारदातासँग के अरे म्यान पावरसँग विदेश जाने कामदार जोडिन सकेनन्। जब सिधा जोडिन सकेनन् तब एजेन्टको हालीमुहाली भयो, बिचमा कोही बिचौलिया भयो, जो बिचौलियाले म्यान पावरसँग मिलेर र कामदारसँग मिलेर बिचको पुलको काम चाहिँ कसले गर्यो त भन्दा यो एजेन्टले गर्यो। जब एजेन्टले काम गर्यो, यसले त यत्तिकै त काम गर्दैन। अघि तपाईँलाई अलरेडी 1,50,000को भार थपिसकेको छ। हेर्नुहोस् है, मैले अघि तपाईँलाई अघि लेखाएको थिएँ एउटा कुरा, 1,50,000 डिमान्ड किनेर, सरी मेरो पछाडि एउटा कामदार विदेश जानलाई 1,50,000 म्यान पावरले लिनै पर्ने अवस्थामा पुगिसकेको छ। कारण किन भन्दा डिमान्ड किनेर ल्यायो, भनौँ न कता कता सेटिङ गरेर ल्यायो, त्यो अवस्था छ। अब 1,50,000 सिधा लिन दिँदैन सरकारले, फ्री भिजा फ्री टिकट भनेको छ। त्यस्तो केसमा के त भन्दा यो 1,50,000मा यो 1,50,000 उठाउनलाई एजेन्ट प्रयोग गर्नुपर्ने भयो। अब एजेन्टले सित्तैमा काम गर्दैन, यो एजेन्टलाई पनि थप प्लस 10,000 कम्तीमा पनि दिनुपर्ने भयो एउटा कामदार ल्याए बापत। हेर्नुहोस् है, 10,000 अर्को पैसा फेरि जोडियो यहाँ है। अब 10,000 फेरि जोडियो। अब यो 10,000 मात्रै खाइदिए त हुन्थ्यो एजेन्टले। युवासँग एजेन्ट जोडिदिइसकेपछि के समस्या छ त अहिले भन्दाखेरि यो म्यान पावरको विषयवस्तुतिर नजाउँ, एजेन्ट र विदेश जाने कामदार बिच जे पनि लेनदेन भइरहेछ। 50,000 मागे 50,000 दिनुपर्ने बाध्यता छ, 1 लाख मागे 1 लाख दिनुपर्ने बाध्यता छ। अब यो पैसा सबै म्यान पावरलाई दिन्छ भन्ने ग्यारेन्टी पनि छैन होइन। कतिपय यस्तो पनि केसहरू छ, विदेश जाने कामदार र एजेन्ट बिचको जुन विषयवस्तुमा यो म्यान पावर कम्पनी जोडिएकै नहुने पनि देखिएको छ। जस्तो म विदेश पठाइदिन्छु भनेर एजेन्टले माग्यो पैसा, युवाले कति लाग्छ भनेर सोध्यो, त्यस्तो केसमा चाहिँ एजेन्टले 2 लाख जति लाग्छ भन्यो। त्यसपछि विदेश जाने कामदारले एजेन्टलाई के दियो त? पासपोर्ट दियो। पासपोर्ट आफ्नो विदेश जाने भयो, ल मेरो पासपोर्टमा चाहिँ मेरो पासपोर्ट चाहिँ हो, मलाई कुनै पनि म्यान पावरसँग जोडेर विदेश पठाइदिनु भनेर कसलाई विश्वास गरेर त यसले यसलाई विश्वास गर्यो। त्यस्तो केसमा यसले 50,000 माग्यो भने हेर्नुहोस् है, 50,000 माग्यो है, 50,000 माग्यो, तर यो एजेन्ट बदमास छ भने तपाईँलाई के थाहा यो एजेन्ट सही हो कि गलत हो, किनकि यो त सरकारले पनि चिन्दैन यो एजेन्टलाई त। त्यस्तो केसमा यो 50,000 तपाईँको यसले 2 महिना 5 महिना 10 महिना त्यत्तिकै चलाइरहने हुनसक्छ म्यान पावरसँग नजोडिकन। कतिपय युवाहरू तपाईँले म्यान पावर कुन हो भनेर चासो दिनु भएन, लामो समयसम्म पैसा तिर्नुभयो, तर कुन म्यान पावरले मेरो प्रोसेस गरिदिँदैछ, एजेन्टले कुन म्यान पावरसँग चाहिँ मलाई जोडिदियो भन्ने कुराहरू केही पनि तपाईँले ध्यान दिनुभएको छैन भने स्पष्ट रूपमा तपाईँको 50,000 त्यत्तिकै यतातिर नै घुमिरहेको पनि हुनसक्छ, विदेश जान पनि तपाईँको समय बर्बाद भइरहेको हुनसक्छ। यहाँनिर अहिले सरकारले जब यो सबै कुराहरूलाई ठुलो ठुलो हेर्ने को हो त? श्रम मन्त्रालय। अघिदेखिको व्यथिति है, मैले जति व्यथिति भने सबैलाई ठुलो ठुलो हेर्ने श्रम मन्त्रालय, अनुगमन सहजीकरण वैदेशिक रोजगार विभाग जो चाहिँ अनुगमन र सहजीकरण गरिदिनु पर्ने थियो त्यसले त्यो गरेन। अर्को अन्तिम श्रम स्वीकृति वैदेशिक रोजगार विभाग अन्तिम श्रम स्वीकृतिमा पनि पैसा खाने चलन, यसले म्यान पावर पनि पीडित छन् है। जस्तो कसरी छन् तपाईँलाई भनौँ है त। जस्तो एउटा युवालाई 1,50,000 जोडिसक्यो, एजेन्टले 10,000 फेरि अर्को जोडिसक्यो, अर्को 10,000 र 5,000 चाहिँ कसले पनि जोड्छ भने अन्तिम श्रम स्वीकृति विभागतिर। जस्तो म्यान पावरले रेस्टुरेन्ट वर्करको एउटा डिमान्ड ल्यायो, रेस्टुरेन्ट वर्कर भनिसकेपछि यहाँ वेटर पनि पर्यो, कुक पनि पर्यो, त्यसपछि गएर भाँडा माझ्ने मान्छे पनि पर्यो, त्यसपछि सर्भ गर्ने मान्छे सबै पर्यो होला नि त होइन। हो त्यस्तो केसमा चाहिँ अब रेस्टुरेन्ट वर्कर भनेर डिमान्ड ल्यायो, विभागले न्यु खोज्छ। के भनेर न्यु खोज्छ विभाग भन्दा पनि कर्मचारीले, त्यहाँका भ्रष्ट कर्मचारीले के भनेर न्यु खोज्छ भन्दाखेरि रेस्टुरेन्ट वर्कर भनेर डिमान्ड ल्याउने अनि वर्करमा पठाउने, के अरे वेटरमा पठाउने भन्छ। हेर्नुहोस् है, हाँसो लाग्दो कुरो। रेस्टुरेन्ट वर्कर के अरे रेस्टुरेन्ट वर्कर भनिसकेपछि वेटर हो भन्ने कुरा त्यसले किन नबुझ्या होइन। अर्को कुरो रेस्टुरेन्ट वर्कर भनिसकेपछि कुक भन्ने पनि होला नि त। जाने युवा तयार छ, पठाउने म्यान पावर तयार छ, अफर लेटरमा पनि स्पष्ट रोजगारदाताले के त भन्दाखेरि वेटर भनेर लेखेर के अरे स्यालेरी के अरे यो अफर लेटर दिएको छ, सेवा सम्झौता सबै कुरामा युवा चित्त बुझाएको छ, तर विभाग के न्यु खोज्छ भन्दाखेरि तपाईँले रेस्टुरेन्ट वर्करमा डिमान्ड ल्याएर अनि वेटरमा पठाउनु मिल्छ भनिदिन्छ। यहाँनिर खाने उपाय क्या खानालाई अब फेरि जोडियो तपाईँलाई अर्को 5,000 हो। अब यहाँ भ्रष्टै भ्रष्टको साम्राज्य भएपछि अब म्यान पावरलाई मात्रै गाली गरेर के गर्नु, सुध्रिन चाहेको म्यान पावर पनि सुध्रिन सकिरहेको अवस्था चाहिँ अहिले छैन। कारण कसले भन्दाखेरि देशको संरचनादेखि सबै कुराहरू नेगेटिभिटीतिर अगाडि बढ्यो, पोजिटिभ भएन। अब हामी अन्तिममा जाउँ। अब चाहिँ लास्ट विषयवस्तु जो चाहिँ त्यो चाहिँ अब के छ त भन्दा हामी के हुनुपर्थ्यो, के गरिरहेछौँ भन्ने कुरा नै हामीले यहाँनिर चाहिँ यो विषयवस्तु बुझिरहेछौँ। यो हुनुहुन्थेन, यो भइरहेछ।
अब सरकारले के गर्नु पर्थ्यो भन्दा यसलाई हटाउनु पर्थ्यो। एजेन्टलाई अवैध भनिसकेको अवस्था छ, एजेन्ट किन राखे? एजेन्ट छ भन्ने कुरा प्रमाणित हुँदाहुँदै पनि विभागले एजेन्टलाई समातेर जेल हाले रेकर्ड छैन, किन नहाले जेल? अहिले वैदेशिक रोजगारमा विभिन्न म्यान पावरसँग सक्रिय 955 भन्दा बढी म्यान पावर कम्पनी छन्, जसमध्ये हजारौँ सङ्ख्यामा एजेन्टहरू सक्रिय छन्, जसले युवालाई विभिन्न म्यान पावर कम्पनीमा जोड्ने काम गर्छन्। जबकि यसलाई अवैध भन्छ सरकारले भने यो एजेन्ट किन राखे? यसलाई खारेज गरिसकेको अवस्थामा यो एजेन्टलाई समात्ने नीति, यो एजेन्टलाई छडी चलाउने नीति चाहिँ सरकारले तत्काल ल्याइदिएर अब के हुनुपर्छ भन्दा सिधा विदेश जाने युवासँग सिधा म्यान पावरको पहुँच स्थापित गर्नु पर्यो, सिधा यो एजेन्ट हटाउनु पर्यो। जब एजेन्ट हुँदैन त तब युवा बाध्य भएर सिधा म्यान पावरसँग त पहुँचमा जाने भयो। अब म्यान पावरले पनि सिधा कामदारसँग सम्पर्कमा जाने भयो। सबै यसले रोकिरहेछ है, यो रोकिरहेछ। यसलाई बढावा कसले दिइरहेछ भन्दा श्रम मन्त्रालय, अनुगमन गर्ने अधिकारीदेखि लिएर सबैले चाहिँ रोकिरहेको अवस्था छ। सरकारले यसलाई अनदेखा गरिरहेछ। यो हटाउनु पर्यो सुरुमा। जब यो हट्छ तब युवा र म्यान पावर बिचको चाहिँ के हुन्छ त भन्दाखेरि दूरी घट्ने भयो, सिधा हुने भयो। सिधा हुने बित्तिकै कति फाइदा भयो त युवालाई भन्दाखेरि कम्तीमा 10,000 त भयो है, कम्तीमा 10,000 भयो। अर्को समय, टाइम है, सिधा युवा चाहिँ म्यान पावरसँग जोडिने भइरहेको भएको थियो भन्दा के हुन्थ्यो, हुन्छ हुन्छ, हुँदैन हुँदैन भन्ने कुरा हुन्थ्यो। सिधा टाइम भनेको 2 महिना, 3 महिना, 4 महिना, 5 महिनामा काम पनि हुन्थ्यो होला। अर्को तेस्रो भनेको चाहिँ तपाईँको जति पायो त्यति मन लाग्दी। अब यसको चाहिँ यो काउन्टेबली केही पनि छैन, मन लाग्दी असुली चाहिँ 10,000 मात्रैले पुग्दैन एजेन्टलाई है। 50,000 जस्तो सेक्युरिटी गार्डमा 50,000सम्म असुली गर्छ एजेन्टले। अब युरोपतिर पठाउने एजेन्ट भयो भने त झन् अर्को 1 लाख जति नै हानिदिन्छ। अब यो 1 लाख त बढ्यो भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् त, प्रत्येक वर्ष विदेश जानेको सङ्ख्या 3 लाख है, 3 लाख इन्टु हरेक युवाले एजेन्टसँग जोडिएर जाँदाखेरि 10,000 रुपियाँ औसतमा तिर्छ भने आफै हिसाब गर्नुहोस् त, 3 अर्ब रकम, 3 अर्ब रकम यसलाई हटाइदिँदैमा युवाको जोगिन्थ्यो क्या। यो एजेन्ट हटाउने बित्तिकै 3 अर्ब युवाको पैसा जोगिन्थ्यो। हामी गभर्मेन्टमा बसिसकेपछि क्यालकुलेटिभ हुनु पर्यो, गणना गर्नु पर्यो, यो व्यथितिले कहाँ हानिरहेछ, कहाँ हिट गरिरहेछ। एउटा सानो कुरा छोडिदिँदा त्यसले कत्रो अर्थ राख्छ, युवालाई कत्रो पीडा दिइरहेछ भन्ने कुरा जब श्रम मन्त्रालयले बुझ्दैन, जब राजनीति गर्नेले बुझ्दैनन्, जब सम्बन्धित निकायले बुझ्दैन, तब यो व्यथिति हामी कराएर मात्रै समाधान हुनेवाला छैन भन्ने कुरा बुझ्नु होला है त। र यहाँनिर मैले दोषी म्यान पावरलाई मात्रै देखाउन खोजिरहेको छैन, दोषी युवाको पनि छ। युवाको पनि दोष के छ त भन्दा बाध्यता छ भन्दै जहिले यहीसँग जोडिने दोष छ। यहाँ हामीले बाध्यताका नाममा धेरै व्यथिति आफूले पनि गरिरहेका छौँ। तपाईँ हरेक युवा, मैले तपाईँलाई मात्रै भनिरहेको छैन, जसले मलाई हेरिराख्नु भएको छ, तपाईँ एकजनालाई मात्रै भनिरहेको छैन, तपाईँ जस्तो 3 लाख युवा, तपाईँ जस्तो 1 लाख युवा अथवा 2 लाख युवाले म एजेन्टसँग मरे पनि जोडिन्न भनेर त्यो कसम खानुहोस् त एकैचोटि है, एकैचोटि विदेश जाने हरेक युवाले एजेन्ट छ भने त म मरे पनि विदेश जान्न भनेर कोसिस गर्नुहोस् त। यो व्यथिति तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। जुन अघि 3 अर्ब जोगिन्छ भनेको थिएँ नि मैले, अर्कै कुरा भयो, यो 3 अर्ब जोगाउने व्यथिति तपाईँ आफैले कन्ट्रोल गर्न सक्नुहुन्छ। म्यानपावरले लिने 1.50 2 जुन योभन्दा अगाडिको मैले स्टेपमा सिकाएको थिएँ, त्यो विषयवस्तुमा लिने कुरालाई त लियो, किनकि त्यो कुराको सल्ट आउट त श्रम मन्त्रालयले, नेपाल सरकारले नै कुनै नीति नयाँ बनाएर गर्नु पर्यो। तर एजेन्टसँग जोडिने जुन अवस्था, यो एजेन्ट खारेज गर्ने कुरा चाहिँ तपाईँले पनि खारेज गर्न सक्नुहुन्छ, तर एकजना रामबहादुर श्यामबहादुरले यो कोसिस गरेर हुँदैन, ओभरअल सबै युवाले गर्नु पर्यो। प्रत्येक युवा, रामबहादुर पनि सिधा म्यान पावर मात्रै जाने, हरिबहादुर पनि सिधा म्यान पावर, श्यामबहादुर पनि सिधा म्यान पावर, रूपेश पनि सिधा म्यान पावर, अर्को हर्क पनि सिधा म्यान पावर, होइन, सबै सिधा म्यान पावर मात्रै जाने कोसिस गर्ने हो। र योसँग एजेन्टसँग पहुँच्न नराख्ने हो। सकिन्छ भने एजेन्टलाई झ्याम झ्याम बाइपास गर्नलाई कोसिस गर्ने हो भने एजेन्ट आफै हट्दै हट्दै जान्छन्, किनभने बिजनेस पाउँदैन। बिजनेस कसले दिइरहेछौँ भने हामी युवाले दिइरहेछौँ।
है। हामी हरेक युवाले एजेन्टसँग जोडिदिन भनेर एउटा प्रण गर्नु पर्यो, जो गर्दाखेरि तपाईँले आफ्नो 10,000देखि 1 लाख रुपियाँसम्म बराबरको पैसा जोगाउनुहुन्छ। त्यति मात्रै जोगाउनुहुन्न, यो एजेन्टले 10,000 रुपियाँ खल्तीमा हाल्नको लागि यति झुट बोलिरहेको हुन्छ कतिपय युवासँग, तपाईँसँग, जस्तो इन्डोर काम भनिरहेको हुन्छ, आउटडोर काम पर्छ। तपाईँलाई होटलमा काम भनिरहेको हुन्छ, तर तपाईँलाई अर्कै के काम परिरहेको हुन्छ। यदि तपाईँ सिधा म्यान पावरसँग जोडिनु भए हुन्थ्यो भने त्यस्तो केसमा म्यान पावर कम्पनीले तपाईँलाई जे यथार्थ हो त्यही भन्नु बाध्य हुन्थ्यो। किन बाध्य हुन्थ्यो भन्दाखेरि भोलि त विदेशमा गएर केही आपत पर्यो, केही समस्या पर्यो भने जस्तो काम भएन भने त म्यान पावरले जिम्मेवारी लिनु पर्यो, होइन? हो, अब यो 10,000को लोभमा एजेन्टले तपाईँलाई इन्डोर आउटडोर जे पनि भनिरहेको हुनसक्छ। त्यो हिसाबले चाहिँ तपाईँलाई मिस के त इन्फर्मेसन दिइरहेको हुन्छ।